यत्रो ठुलो मनसुन सक्रिय हुँदैछ भनेर प्री अनुमान गर्न नसक्ने कस्तो चाहिँ त्यो मौसम पूर्वानुमान विभाग हो त्यो? त कस्ता मान्छेहरूलाई नियुक्ति गरेको छ त? 1.5 मिनेटको भाषणमा करिब करिब 1 मिनेट त भाइ तिमी बढी बोल्दैछौ चुप लाग भन्नमा टाइम स्पेन्ड गर्यो। बझाङका युवाहरूले लेखेको कुरा हेर्नुहोस्, त्यहाँ के भनिराख्नु भएको छ भने शेरबहादुर देउवा प्रधानमन्त्रीले त्यहाँ गएर बाढी पीडितलाई भेट्दै भेटेनन् रे। अनि आकाशबाट हेलिकप्टर भटभट भटभट भट घुमाएर वरिपरि दुई तीनजना चाहिँ मन्त्री राखेर भिजिटिङ गरेर समस्याको समाधान हुन्छ त? जो एकजनाको पूर्व प्रधानमन्त्री भन्दै थिए रे, आधा गिनिज बुकको आधा बुक चाहिँ मैले गरेका कामले भरिन्छ भने जस्तै ओली प्रधानमन्त्री भए हँसाउँथे, देउबा प्रधानमन्त्री छन् हप्काए। बुझ्नुभयो नि? ओली त्यहाँ गएको भए, दोधारा चाँदनी गएको भए के गर्थे? हँसाएर आउँथे, चुटकिला भनेर आउँथे, टुक्का भनेर आउँथे। देउबा गयो हप्काएर आए। जनताले भात त पाएन नि त, कसैको हाँसो र कसैको हप्काइले जनताको पेट भरिने हो? चाहिएको के हो त? जनतालाई हेलिकप्टर चाहिए हो कि हेलिकप्टरमा भिजिटिङ? शेरबहादुर देउवाको अनुहार हेर्नु छ जनतालाई, केपी ओलीको अनुहार हेर्नु छ, मन्त्रीहरूको थोपडा हेरेर बाँच्नु छ त? अहिले त चामल चाहिएको छ, दाल चाहिएको छ, तेल चाहिएको छ, नुन चाहिएको छ, लुगाफाटो चाहिएको छ, त्यो दिन नसक्ने। अहिले भाषण होइन क्या सर, रासन चाहिएको हो। देउवाको झुटो बाद चाहिएको होइन, जनतालाई भात चाहिएको हो। अहिले बाद सुनाएर के गर्नु भात चाहिएको बेला? ओलीप्रति कडा, ओलीप्रति गरम हुनेहरू देउवाप्रति नरम भयो भनेर भन्नुहुन्छ तपाईँ, बुझ्नुभयो नि? होइन, तपाईँहरू त ओलीप्रति निकै गरम हुनुहुन्थ्यो, तर देउवाप्रति त निकै नरम हुनुहुन्छ भनेर भन्नुभयो नि। हामी ओलीप्रति पनि गरम थियौँ, हामी देउवामा पनि गरम छौँ, हामी भोलि अर्को आउँदा पनि गरम हुनेछौँ। किसानको धान बाढीले बगायो, किसानको धान डुब्यो, किसानको धान चाहिँ बगायो, होइन? यो सोच्नु भएन कि सरकारले म त सिंहदरबारमा बस्छु, म त बालुवाटारमा बस्छु, म त जनताको ट्याक्सबाट विदेशबाट भए पनि आयात गरेर खाइहाल्छु, किसानले जे गरून् भन्ने कुरा सोच्नु भएन। अहिलेको कृषि मन्त्री को हो भन्ने कुरा यहाँ कसैलाई थाहा छैन। थाहा छ त तपाईँलाई? न तपाईँलाई थाहा छ न मलाई थाहा छ, कसैलाई पनि थाहा छैन, नामै थाहा हुन्न क्या। यो बाबा महिना महिना मन्त्री फेरिन्छ, के मन्त्री को हो, होइन, कुन मन्त्रालयमा को मन्त्री छ, कति याद गर्नु, कति कण्ठ गर्नु क्या। बच्चाहरू पनि त्यो सामान्य ज्ञान पढ्ने स्कुलमा चाहिँ हाजिरी जवाब क्विज कन्टेस्ट भयो भने रणबुल्लोमा पर्नेवाला देखिन्छन् कि। उहाँ कृषि मन्त्री चाहिँ यसो अहिले बरु भिजिटिङमा जानुपर्ने ठाउँमा प्रधानमन्त्री, गृहमन्त्री, पर्यटन मन्त्री चाहिँ किसान भेट्न गइरहेछन्। हेर्नुहोस् है, अब हाम्रो मान्यता के हो भने कृषि मन्त्री किसानबाट हुनु पर्यो। 25 वर्षदेखि कृषि प्रोफेसन गरेको मान्छे, धान उत्पादन गरेको मान्छे, गहुँ उत्पादन गरेको मान्छे, तोरी उत्पादन गरेको मान्छे, हेडलाइन परे थिए, फ्रीमा दिएको पैसा पनि लिँदैनौ भन्छ नि यार भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो कि। अनि के चाहिँ भएको छ क्या शेरबहादुर देउबालाई? आज सुदूरपश्चिमको भ्रमणमा हुनुहुन्छ शेरबहादुर देउबा। आज त्यही महाकालीले बगाएको कञ्चनपुरको दोधारा चाँदनीमा उहाँले बाढी पीडितलाई हप्काइराख्नु भएको छ। आखिर महाकाली सन्धिका फाइदाहरू के त, यो त भनिदिनु पर्यो नि त उहाँले। महाकाली सन्धि गरेर, महाकाली सन्धि संसदबाट अनुमोदन गरेर नेपाललाई के फाइदा भयो देउबाजी? र आज तपाईँ फेरि भन्दै हुनुहुन्छ छिटो पास गरौँ संसदबाट एमसिसी, अनावश्यक बखडा नजिकौँ भनेर उहाँले भनिराख्नु भएको छ। 18 घन्टा लोड सेडिङ गर्ने मान्छे मुकेश काफ्ले भन्ने मान्छे पनि एमसिसीका समर्थकहरूले के अरे एमसिसीलाई चाहिँ अपव्याख्या गरेर जनतालाई गुमराहमा राख्यो भन्थे। जनतालाई अँध्यारोमा जसले 18 घन्टा दैनिक अँध्यारोमा राख्थ्यो, जसले वार्षिक 11 अर्ब रुपियाँ विद्युत प्राधिकरणलाई घाटामा लिन्थ्यो, त्यो मान्छे चाहिँ आज त्यो भनिरहेको छ। कति हतार हेर्नुहोस् त यिनीहरूलाई गुलाम बन्न। शेरबहादुर देउबाको श्रीमतीको भावना र उनले कमाउने पैसासँग नेपालका 3 करोड नागरिकको जीवन र फ्युचरलाई चाहिँ बन्दकी राख्न मिल्छ? जनताको खुसीलाई बन्दकी राख्न मिल्छ? नेपालको स्वाधीनतालाई, गौतम बुद्धको इतिहासलाई, वीर नेपालीहरूको इतिहासलाई, सगरमाथाको इतिहासलाई बन्दकी राख्न मिल्छ? मजाक गर्ने, खेलटिट्टा गर्ने, यो हुन हामी दिँदैनौँ। हामी वर्दी बिनाका सिपाही हौँ। हामी मृत्युको कफन कपालमा बाँधेर यो हाम्रो देशको राष्ट्रियता जोगाउनका लागि सडकमा उत्रिएको जीवनलाई, जीवनको मोह त्यागेर सडकमा उत्रिएको मान्छे हो हामी।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय देशभरि नै बेमौसमी वर्षाले देशका किसानहरू डुबेका छन्। धेरै ठाउँमा डुबान फालेको छ, देश नै तहस नहस अवस्थामा छ। यिनी विषय र अन्य विविध विषयमा विशेष कुराकानी गर्न विद्यार्थी नेता हेमराज थापा हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ हेमराज सर।
धन्यवाद, नमस्ते।
जुन रूपमा देशमा पछिल्लो समय बेमौसमी वर्षा आयो, 81 धेरै किसानहरूको घरबार नै डुबायो, यो किसिमको समस्यालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अक्टोबरमा विशेषतया नेपालमा पनि मनसुन समाप्त भइसक्नुपर्ने समय, अझ असोज भन्दा पनि कार्तिकमा चाहिँ नेपालको पूर्वदेखि पश्चिमसम्म जसरी मौसम अथवा मनसुन सक्रिय भयो र बेजोड अथवा मुसलधारे जुन तरिकाले पानी पर्यो, र यसले चाहिँ समकालीन विश्वलाई पनि बुझ्नुपर्ने हुन्छ। तपाईँ हामीले पानी परेको रूपमा मात्रै लिएको होला। एउटा शब्द छ नि क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तन वा क्लोरोफ्लोरोकार्बनहरू, कार्बन उत्सर्जनहरू होइन, ओजन लेयरका विनाशहरू, कैयौँ कुराहरू यसको पछाडि जोडिन सक्छन्। पृथ्वीले आफ्नो सन्तुलन अथवा मौसम प्रतिकूल हुने अथवा सन्तुलन गुमाउने वा सन्तुलन फेरबदल हुने चक्र र परिक्रमको रूपमा यसलाई लिन सकिन्छ। आज तपाईँ हेर्नुहोस्, 101 जनाले ज्यान गुमाउनु पर्यो। यो कम्ता चान्चुने कुरा हो। बेमौसमी मौसम यत्रो चाहिँ यति ठुलो पीडा, यति ठुलो चाहिँ एक्टिभ तरिकाले त साउन, भदौ, श्रावण, भाद्रमा पनि यस्तो किसिमको मौसम एक्टिभ भएको थिएन र यो समस्या देखा परेको थिएन भनेपछि यो निकै च्यालेन्जिङको विषय छ। यो नेपालका लागि मात्रै होइन, यो समकालीन विश्वका लागि, विश्वका हरेक देशका लागि। जो देशले आज आणविक होडबाजीका लागि लागिरहेका छन्, आणविक लडाइँ लडिरहेका छन्, शक्तिको लडाइँ लडिरहेका छन्, ठुल्ठुला उद्योग कल कारखानाहरू के अरे तपाईँको चाहिँ स्थापना गरेर जसरी जलवायु परिवर्तनमा अथवा वातावरण प्रदूषणमा वा मौसम परिवर्तनमा वा विनाशकारी कार्बनहरू उत्सर्जन गरिरहेका छन्, तिनीहरूले अब सोच्नुपर्ने बेला आयो। नेपाल जस्तो प्राकृतिक सम्पदाले भरिपूर्ण देश, नदीनाला भएको देश, हिमाल भएको देश, हिउँ भएको देश, भोलि यस्तो किसिमको अनावृष्टि होइन, यस्तो किसिमको मुसलधारे वर्षा, विभिन्न आँधी हुरीहरू र मौसम चेन्ज भइराख्ने हो भने पृथ्वीमा मानव जातिलाई गाह्रो हुने देखिन्छ। र नेपालको परिप्रेक्ष्यमा निकै ठुलो जनधनको क्षति भएको छ। कैयौँ मान्छेहरू आज पनि बेपत्ता छन्, किसानहरू रोइरहेका छन्, खेतका धानहरू टुसाइरहेका छन् भनौँ न, अहिले मौसम सुकिसकेपछि खान पाएनौँ भनिरहेका छन्, समाचारहरू आइरहेका छन्, रोडहरू ठाउँ ठाउँमा भत्किएका छन्। यो एउटा धनको मात्रै क्षति भएको छैन क्या, यो त धेरै ठुलो क्षति हो नेपाली जनताका लागि, तपाईँ हाम्रो लागि। यो किसानको मात्रै क्षति होइन, तपाईँ र हामीलाई पनि क्षति हो। ती किसानहरूले जब धान उत्पादन गर्नुहुन्थ्यो, किसान आमाले, किसान बुवाले, किसान युवाले, किसान दाईले जब त्यो धान, जब खेतबारीमा काम गर्नुहुन्थ्यो, त्यो धान उत्पादन गर्नुहुन्थ्यो, त्यो हाम्रो भान्सासम्म आइपुग्थ्यो। त्यो खाएर, त्यो भात खाएर, त्यो खाना खाएर हामी बाँच्थ्यौँ भने आज त्यो सबै कुरा बगाएर लगेको छ। त्यसकारण यो निकै खेदजनक, निकै दुःखदायी, निकै चाहिँ तपाईँको चाहिँ पीडादायक मुभमेन्ट चाहिँ यो हो हरेक नेपालीका लागि
हेमराज सर, जुन रूपमा नेपाल सरकारले जुन किसिमको तयारी गर्नु पर्थ्यो, कतिपयले त अहिले आलोचना गर्न थाले कि मौसमविद नै नेपालमा झुट साबित भए, मौसमविदले अनुमानै गर्न सकेन भन्ने किसिमको त्यो किसिमको उवा छ। अरू देशहरूमा हुन्छ नि पूर्व अनुमान हुन्छ, त्यो किसिमको संयन्त्र नेपालमा नभएको हो, तपाईँलाई के लाग्छ?
हो। कहाँ छ त भने यत्रो ठुलो मनसुन सक्रिय हुँदैछ भनेर प्री अनुमान गर्न नसक्ने कस्तो चाहिँ त्यो मौसम पूर्वानुमान विभाग हो त्यो? त कस्ता मान्छेहरूलाई नियुक्ति गरेको छ त? नेपालको पोलिटिक्सले काहीँ न काहीँ चाहिँ इफेक्ट गरेको छ भन्छौँ नि हामी।
हजुर
कुनै पनि ठाउँमा राजनैतिक एपोइन्टमेन्टहरू, पोलिटिकल एपोइन्टमेन्टहरू हुनु भएन, राजनीतिक नियुक्ति हुनु भएन। भूकम्प आउने पूर्वानुमान गर्न सक्दैनन्, होइन, मनसुन सक्रिय हुने पूर्वानुमान गर्न सक्दैनन्, बदली हुने, चट्याङ पर्ने पूर्वानुमान गर्न सक्दैनन् भने कस्तो खाले रिसर्च हो, कस्तो खाले अनुसन्धान हो? तपाईँ जापानमा हेर्नुहोस्, बङ्गालका खाडीहरूमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, 2 दिन 3 दिन 4 दिन 5 दिन अगाडि नै ल है मनसुन सक्रिय हुँदैछ, आँधी आउँदैछ, बाढी आउँदैछ, एकदम चाहिँ तपाईँको चाहिँ अविरल वर्षा हुँदैछ वा भूकम्प जाँदैछ भनेर त्यो देशका नागरिकहरूले, त्यो देशका साइन्टिस्टहरूले, त्यो देशका चाहिँ रिसर्चरहरूले, त्यो देशका अनुसन्धानदाताहरूले चाहिँ पूर्व अनुमान गर्नुहुन्छ। उहाँहरूले पहिला नै भन्नुहुन्छ। तर यहाँ त केही पनि थाहा हुँदैन, पानी परिरहेको हुन्छ, बदली हुने सम्भावना भन्छ, कहिले कहिले आज दिनभरि पानी पर्छ भन्छ, त्यो दिन पानी नै पर्दैन भनिसकेपछि एउटा चाहिँ राजनीति मात्रै होइन क्या, नेपालको हरेक क्षेत्रमा चाहिँ के छ भने काहीँ न काहीँ समस्या छ। यसमा आमूल परिवर्तनको आवश्यकता छ। फेरि
हजुर हेमराज सर, तपाईँहरू बारम्बार रूपमा सरकारले काम गरेन, सरकार पुगेन, जनताको मनसम्म पुगेन भनेर बारम्बार रूपमा अभियन्ताहरू आलोचना गर्ने गर्छन्। तर अहिले चाहिँ यो पालाको प्रधानमन्त्री शेरबहादुर देउपा चाहिँ आफै फिल्डमा खटिएर अब हामी चाहिँ जनताको साथमा छौँ भनेर भनिराख्नु भएको छ। यसलाई कसरी हेरिराख्नु भएको छ?
अब तपाईँलाई बालुवाटारबाट पैसा दिएर अब देउबाको प्रचार गरिदिनुहोस् भनेर तपाईँ क्वेसन सोध्न आउनु भएको हो भने तपाईँको शेरबहादुर देउबाले कञ्चनपुरको दोधारा चाँदनीको एउटा स्कुलमा 1.5 मिनटको भाषणमा करिब करिब 1 मिनट त भाइ तिमी बढी बोल्दैछौ चुप लाग भन्नमा टाइम स्पेन्ड गर्यो। लाभा लस्कर सहित उहाँ जानुभयो। तपाईँ अहिलेको मात्रै न्युज अपडेट हेर्नुहोस्, अहिलेको मात्रै हेर्नुहोस्, सोसियल मिडियामा तपाईँ विभिन्न अनलाइन पोर्टलहरूमा हेर्नुहोस्, त्यहाँका जनताले के भनिराख्नु भएको छ भने 4 दिन भयो हामीलाई चाउचाउ खुवाइरहेका छन्, हामीले चामल पाएनौँ, भात पाएनौँ भनेर भनिरहेका छन्। हेर्नुहोस् न न्युजमा, मैले झुट बोले होइन नि त। अनि तपाईँ ओलीको पालाको सरकार भन्नुहोस् वा तपाईँ देउबाको पालाको सरकार भन्नुहोस्, हामी सत्ता पोलिटिकल इलिटहरूले गर्ने जनतामाथि गर्ने अन्यायको विरोध गर्ने हो क्या। अनि तपाईँका कस्ता खाले आँखा हुन्, काठमाडौँबाट हेलिकप्टर चार्टर गरेर सुर्खेत हुँदै त डडेलधुरा हुँदै दिपायल हुँदै बजाङ हुँदै बैतडी हुँदै कञ्चनपुर हुँदै धनगढी आउने पैसाले कति व्यक्तिलाई राहत दिन सकिन्थ्यो? पुग्यो त राहत, पुग्यो त खै दिन्छु भनेर भन्यो, न्युज हेर्नुहोस् न, खान पाएको छैन।
रात दिन्छौँ भनेर त भनेर आउनुभयो नि त,
त्यो ठाउँमा चामल किनेर दिएको भए हुँदैन थियो। ठिक छ, एउटा देशको प्रधानमन्त्री हो, भिजिटिङ गर्नु राम्रो कुरा हो, त्यसलाई हामी नराम्रो हो भन्दैनौँ, तर जनताले राहत पायो कि पाएन, कति खर्च भयो त्यो हेर्ने कि नहेर्ने? आज तपाईँ बझाङका सोसियल मिडियाका स्ट्याटसहरू, बझाङका युवाहरूले लेखेको कुरा हेर्नुहोस्, त्यहाँ के भनिराख्नु भएको छ भने शेरबहादुर देउवा प्रधानमन्त्रीले त्यहाँ गएर बाढी पीडितलाई भेट्दै भेटेनन् रे। अनि आकाशबाट हेलिकप्टर भटभट भटभट भट घुमाएर वरिपरि 2-3 जना चाहिँ मन्त्री राखेर भिजिटिङ गरेर समस्याको समाधान हुन्छ त? फेरि यसको मतलब प्रधानमन्त्रीले भेट्नुहुन्न भन्ने होइन, प्रधानमन्त्री भेटुन् जाउन्, तर कुरा के हो भने फ्याक्ट हुनु पर्यो क्या, लागू हुनु पर्यो। चामल कहाँ छैन त्यहाँ चामल पुर्याउनु पर्यो। अब अहिले मरेका मान्छे फिर्ता ल्याउनुहोस् भन्न त सक्दैनौँ होइन, बगाएको भूभागलाई अहिले नै के अरे जस्ताको तस्तै बनाउनुहोस् ती रोडहरू भन्न सकिन्न, तर खाना नपाएका मान्छेलाई खाना दिनु पर्यो, राहत नपुगेका मान्छेलाई राहत दिनु पर्यो, घाइतेहरूलाई चाहिँ उपचार गर्नु पर्यो।
आश्वासन त दियो नि त हेमराज सर।
सर आश्वासनले के हुन्छ सर? आश्वासन खाएर पेट भरिने हो? आश्वासन खाएर मान्छेको चाहिँ के अरे तपाईँको चाहिने बलियो हुने हो? शेरबहादुर देउबा चाहिँ दोधारा चाँदनीमा गएर जङ्गिएछन्, बाढी पीडित युवासँग हामीलाई चामल कहिले पाउने भाषण भन्दा पनि भन्दाखेरि चुप लाग्यो भन्नेछन्। त्यही पलतिर महाकाली नदीमा जानुभयो उहाँ, त्यही टनकपुर पुल हो, त्यही टनकपुर पुल त्यही माथिनिर छ। उहाँ पहिलो उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले सन्धि गर्नुभएको ठाउँ थियो, महाकाली सन्धि शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि गरियो। आज बाढी आउँदाखेरि भारततिरको बाँध बाँधेर त्यहाँको ढोका बन्द गरेर पानी जतिको जम्मै भुजेलाएर तपाईँको चाहिँ दोधारा चाँदनीतिर पठाएर चाहिँ पुरै त्यहाँ डुबानमा पारेर हेर्नुहोस् त, त्यो सन्धिको पुनरावलोकन गर्न सक्ने क्यापासिटी छ कि छैन? हेलिकप्टरमा घुम्न जनताको पैसाले त जसलाई नै आउला कि? बुझ्नुभएको छ कि मैले भन्न खोजेको कुरा कि मान्छेहरू रोइरहेका छन् होइन, तिनीहरूलाई के दिने त तत्कालीन भन्ने कुरामा उहाँले के भन्नुभयो त? केही ठोस केही भन्नुभयो? आउँछ, हुन्छ, भइहाल्छ, यो त जसले नि भन्छन् नि। उही हिजो एकजनाको पूर्व प्रधानमन्त्री भन्दै थिए अरे आधा गिनिज बुकको आधा बुक चाहिँ मैले गरेका कामले भरिन्छ भने जस्तै उहाँले कमसेकम ठुल्ठुला गफ गर्नुभएको थियो त। अनि उहाँ र अहिलेको उहाँबिच चाहिँ के फरक त? होइन, फरक यति केही पनि फरक छैन। के फरक देखियो भने एउटा कुरा मात्रै फरक देखियो, ओली प्रधानमन्त्री भए हँसाउँथे, देउबा प्रधानमन्त्री छन् हप्काए। बुझ्नुभयो नि? ओली त्यहाँ गएको भए, दोधारा चाँदनी गएको भए के गर्थे? हँसाएर आउँथे, चुटकिला भनेर आउँथे, टुक्का भनेर आउँथे। देउबा गयो हप्काएर आए। जनताले भात त पाएन नि त, कसैको हाँसो र कसैको हप्काइले जनताको पेट भरिने हो? रोइरहेका छन्, हेर्नुहोस् न भिडियोहरू तपाईँ, किसानहरू रोइरहेका छन्, सरकारले घोषणा गरेको राहत पाएनौँ भनिरहेको छन्। अहिले मात्रै मैले एउटा न्युज पोर्टलमा तपाईँ मसँग इन्टरभ्यू लिन आउनु 2 मिनट अगाडि म त्यही हेरिरहेको थिएँ। कञ्चनपुरका 13 नम्बर, 14, 12, 11 कति नम्बर वडा भुजेलादेखि माथि पिप्रियासम्मका ती मन्दिरमा स्कुलमा बसेका मान्छेहरूलाई चाहिँ अब घर जाँदाखेरि अन्नपात सबै भिजाएर बगाएर लिएको छ, बाढीले केही पनि छैन। जहाँ अब त्यो खाना खुवाउने ठाउँ छ त्यहाँ चाउचाउ चिउरा खुवाउँछन् रे। ए बाबा, चाहिएको के हो त? जनतालाई हेलिकप्टर चाहिए हो कि हेलिकप्टरमा भिजिटिङ? शेरबहादुर देउवाको अनुहार हेर्नु छ जनतालाई, केपी ओलीको अनुहार हेर्नु छ, मन्त्रीहरूको थोपडा हेरेर बाँच्नु छ त? अहिले त चामल चाहिएको छ, दाल चाहिएको छ, तेल चाहिएको छ, नुन चाहिएको छ, लुगाफाटो चाहिएको छ। त्यो दिन नसक्ने अनि आश्वासन दिएर अनि भएभरका युवाहरूलाई चाहिँ हप्काएर दप्काएर ए चुप्लाग, विद्रोह चुप्लाग भनेर चुप लाग्ने कुरा हो। बन्दुकको नोकसँग डराउँदैन विद्रोह, युवाहरू बन्दुकसँग डराउँदैनन् भन्ने कसैको बोलीसँग डराउँछन् त? भन्दाखेरि तपाईँ के भन्नुहुन्छ भने फेरि आहा कस्तो राम्रो काम गर्यो अघिल्लो सरकार।
होइन, मैले भनेको होइन सर, मैले भनेको होइन, आश्वासन चाहिँ दिएर गए, योभन्दा अगाडिको प्रधानमन्त्री पुग्नु भएको थिएन भन्ने किसिमको भनेको।
तपाईँले भन्नुभयो नि त कहाँ योभन्दा अगाडिको अब को प्रधानमन्त्री पुग्यो पुगेन त्यो एउटा पाटो हो क्या सर।
हजुर
हामी त वर्तमान सरकार, वर्तमान राजनीतिक दल, वर्तमान सिस्टम नै ठिक छैन। युवाहरूको चाहिँ संविधान लेख्नुपर्छ, युवा अथवा नागरिकहरूको, अझ युवा भन्दा पनि नागरिकहरूको संविधान लेख्नुपर्छ, नागरिकहरू सत्तामा पुग्नुपर्छ, नागरिकहरूको जनताका सेवक भएर सिंहदरबार र बालुवाटारमा पुग्नुपर्छ। अहिले भाषण होइन क्या सर, रासन चाहिएको हो, देउबाको झुटो बाद चाहिएको होइन, जनतालाई भात चाहिएको हो। अहिले बात सुनाएर के गर्नु? भात चाहिएको बेला, रासन चाहिएको बेला भाषण सुनाएर के गर्नु? त्यो भाषण त हामीले कति सुन्यौँ कति सुन्यौँ क्या, कति सुन्यौँ। ती भोका पेटहरूलाई, ती घरबार बगाएका आमा बुवा दाजुभाइहरूलाई, चाउचाउ र चिउरा खाइरहेकाहरूलाई, पुरै घरहरू भिजेका मान्छेहरूलाई चाहिँ झुटा भाषणहरू, झुटा बात सुनाएर हुन्छ? रासन देऊ, भात देऊ, त्यो दिए पो ल सरकारले काम गर्यो भन्नु। अनि हेलिकप्टर लिएर यसो सरर भ्रमण गरेर हुन्छ त?
हेमराज सर, जुन रूपमा तपाईँहरू ओली सरकारको पालामा जुन रूपमा खरो रूपमा यी सामाजिक विकृतिहरूको विषयमा चर्को रूपमा आलोचना गर्नुहुन्थ्यो, तर अहिले तपाईँहरूमाथि पनि केही आरोप लाग्न थाल्यो कि तपाईँहरू अलिकति ओली यो शेरबहादुर देउपा सरकारको पालामा अलिकति शान्त हुनुभयो, नरम हुनुभयो भन्ने किसिमको आरोप त लाग्छ नि तपाईँहरूमाथि पनि।
हेर्नुहोस्, अब त्यो कसले आरोप लायो, को को मौन बसेका छन्, उहाँहरूलाई गएर तपाईँहरू प्रश्न गर्नुहोस्। मेरो स्पष्ट एउटा बुझाइ के छ भने पुरानो सत्ताले, पुराना राजनैतिक दलले, पुराना नेताहरूले देश र जनताको विकास र भलो गर्न सक्दैनन् अब, किनकि उहाँहरू संसदीय व्यवस्थाको विकृत राजनीतिमा फसिसक्नुभयो। तपाईँ हेर्नुहोस्, हामी ओली प्रधानमन्त्री हुँदाखेरि पनि हामीले त्यही तरिकाले चाहिँ खबरदारी गरिरहेका थियौँ, अहिले देउबा प्रधानमन्त्री हुँदाखेरि पनि त्यही तरिकाले खबरदारी गरिरहेका छौँ। हो, तपाईँले भने जस्तै केही अभियन्ताहरू, केही साथीहरू, केही मित्रहरू मौन बस्छ कि भन्ने तपाईँको भनाइ जुन छ, तपाईँले स्पष्ट रूपमा तपाईँ हाम्रो दर्शक र सबै नागरिकलाई हामी के भन्न चाहन्छौँ भने हाम्रो लडाइँ ओलीका विरुद्ध थिएन। ओली हटाएर देउबा ल्याउनु, देउबा हटाएर भोलि प्रचण्ड प्रधानमन्त्री बनाउनु वा माधव नेपाल प्रधानमन्त्री बनाउनु वा बाबुराम भट्टराई प्रधानमन्त्री बनाउनु समस्याको समाधान होइन नि त। हामी कहाँ समस्या छ त्यहाँ प्रहार गरिरहेका छौँ। हामी समस्याको जडो उखेल्ने पक्षमा छौँ। समस्याको मूल जडो के हो भने बेरोजगार, एउटा ठुलो बेरोजगार रूपी कारखाना जुन छ, सबैभन्दा ठुलो नेपालको बेरोजगार दल, बेरोजगार पार्टी, बेरोजगार कारखाना वा बेरोजगार संस्था, बेरोजगारको उद्योग भनेको के छ भने राजनीतिक दल छ जसले रोजगार दिइरहेको छ। बुझ्नुभयो नि? राजनीतिक दल रूपी उद्योगमा कुनै पनि रोजगार छैन, तर त्यहाँ जोइन भएका युवाहरू, कार्यकर्ताहरू रोजगार पाइरहेका छन्। रोजगार कस्तो भने जनतालाई ठग्ने, भ्रष्टाचार गर्ने, करप्सन गर्ने, बेथिति बढाउने, बलात्कारी लुकाउने, अन्याय अत्याचार गर्ने, गाउँ गाउँमा चाहिँ वडाको नाममा, नगरपालिकाको नाममा, लिडरको नाममा, संसदको नाममा, मुख्यमन्त्रीको नाममा, प्रदेश सांसदको नाममा चाहिँ जसले करप्सन गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, जसले केही पनि काम नगरेर रोजगारी पाइरहेका छन्, हो त्यस्ता रोजगारी प्रदान गर्ने बेरोजगार राजनीतिक दल र तिनका मुखियाहरूको विरुद्धमा युद्ध छेड्नु र तिनीहरूलाई परास्त गर्नु हाम्रो मुख्य कर्तव्य हो। अनि तपाईँ भन्नुहुन्छ तपाईँ ओलीप्रति कडा, ओलीप्रति गरम हुनेहरू देउबाप्रति नरम भयो भनेर भन्नुहुन्छ तपाईँ, बुझ्नुभयो नि? होइन, तपाईँहरू त ओलीप्रति निकै गरम हुनुहुन्थ्यो तर देउबाप्रति त निकै नरम हुनुहुन्छ भनेर भन्नुभयो नि। हामी ओलीप्रति पनि गरम थियौँ, हामी देउबामा पनि गरम छौँ, हामी भोलि अर्को आउँदा पनि गरम हुनेछौँ। किन भनेदेखि हामी, मैले अघि पनि भने, एउटा यस्तो उद्योग, राजनीतिक दल, राजनीतिक पार्टी यस्तो उद्योग भएका छन्, यस्तो कल कारखाना भएका छन् जोसँग कुनै पनि रोजगार छैन, तर तिनीहरूले नै लाखौँ कार्यकर्तालाई चाहिँ रोजगार दिन्छौँ भनेर छन्, जुन चाहिँ करप्सन गरेर, जनताको करछली गरेर, भ्रष्टाचार गरेर रोजगार दिइरहेका छन्। हो यस्ता किसिमका राजनीतिक दल, यस्ता किसिमका यी राजनीतिक दलका भ्रष्ट मुखियाहरू, तिनका भ्रष्ट दासहरू, तिनका भ्रष्ट गुलामहरूलाई हराएर नागरिकहरूको पार्टी बनाउने, नागरिकहरूको सरकार बनाउने, नागरिकहरूको संविधान बनाउने, नागरिकहरूको सत्ता बनाउने, जुन सत्ता, जुन संविधान, जुन सरकार, जुन पार्टी, जुन लिडर, जुन जनताको सेवक चाहिँ जनताप्रति उत्तरदायी हुनु पर्यो, नागरिकप्रति उत्तरदायी हुनु पर्यो। यस्तो सङ्कटको बेला भाषण होइन रासन दिनु पर्यो। यस्तो सङ्कटको बेला वाद होइन भात जनतालाई दिन सक्ने सत्ता र सरकार हामीले चाहिँ निर्माण गर्ने बाटोमा हिँडिरहेका छौँ। तपाईँले भने जस्तो होइन, तपाईँ त ओलीप्रति कत्रो गरम हुनुहुन्थ्यो अथवा ओलीप्रति त्यत्रो आन्दोलन गर्ने तपाईँहरू देउबा सरकारमा आएर मौन बस्नुभयो भन्ने यो फगत र झुटो आरोप हो। हामीसँग सपना छन्, हामीसँग विश्वास छ, हामीसँग महान लक्ष्यहरू छन्, जुन महान लक्ष्यमा हामी हिँडेर यो देशको समृद्धिका लागि, हाम्रो देशको विकासका लागि, हाम्रो देशको पिछडिएका गरिब, किसान, मजदुर, आदिवासी, जनजाति, बेरोजगार, विदेशीका युवाहरू, अन्याय र थिचोमिचोमा परेकाहरूको एउटा चाहिँ अपनत्व फिल गराउने एउटा यो देश मेरो पनि हो, यो देश हाम्रा लागि हो, हामीले यो देशलाई बनाउनुपर्छ भन्ने भावना सहितको मुलुक निर्माण गर्ने एउटा महान बाटोमा हिँडिरहेका मान्छेलाई तपाईँहरूले चाहिँ यो किसिमको आरोप लगाउनु कुतर्क हो, यो किसिमको आरोप लगाउनु भनेको व्यर्थ हो। र अर्को कुरा तपाईँलाई हामी के भन्छौँ भने हामी तबसम्म थाक्दैनौँ, हामी तबसम्म गल्दैनौँ, हामी तबसम्म हाम्रा आन्दोलनहरू, हाम्रा मुभमेन्टहरू, हाम्रा चाहिँ कार्यहरूलाई रोक्दैनौँ जबसम्म जनताहरू सत्तामा पुग्दैनन्, जबसम्म नागरिकहरू चाहिँ सत्तामा पुग्दैनन्, जबसम्म युवाहरूले यो फिल हुँदैन कि अब हाम्रो सत्ता आयो, जबसम्म किसान आमालाई, किसान बुवालाई, किसान युवालाई यो अनुभव हुँदैन कि हाम्रो सत्ता आयो, हामीले अब पायौँ भन्ने कुरा जबसम्म फिल हुँदैन, जबसम्म चाहिँ त्यो अपनत्व, त्यो अनुभव फिल हुँदैन, तबसम्म हाम्रो लडाइँ जारी रहन्छ। हामी भनेका छौँ पुराना संसदीय व्यवस्थाहरू, संसदीय व्यवस्थाका ठेकेदारहरू, संसदीय व्यवस्थाका मालिकहरू, संसदीय राजनीतिका बेरोजगार इलिटहरूलाई जबसम्म हामी परास्त गर्न सक्दैनौँ, जबसम्म उनीहरूलाई राजनीतिबाट सधैँका लागि बाई बाई गराएर गोलघर र सुन्दरी जलको जेलभित्र कोच्दैनौँ, तबसम्म हाम्रो यात्रा रोकिन्न। अनि हामी यो महान लक्ष्य लिएर हिँडिरहेका मान्छेहरूलाई, युवाहरूको चाहिँ मनस्थिति कमजोर बनाउने गरी प्रश्न सोध्न मिल्छ तपाईँले?
हेमराज सर, जुन रूपमा तपाईँले भनिसक्नुभयो, धेरै कुराहरू त आइसके, कृषि प्रधान देश, किसानको समस्याहरू अहिले बढ्दै गइरहेको छ। किसानहरू खेतमा धान भित्राउन पाएका छैनन् खेतबाट। अब यो समस्या भयो, समस्याको समाधान चाहिँ कसरी हुन सक्छ तपाईँको विचारबाट?
पहिलो कुरा त सरकारले पोलिसी बनाउनु पर्यो क्या, बुझ्नुभयो नि? पोलिसी बनाउनु पर्यो, नीति बनाउनु पर्यो कि अब किसानको धान बाढीले बगायो, किसानको धान डुब्यो, किसानको धान चाहिँ बगायो, होइन? यो सोच्नु भएन कि सरकारले म त सिंहदरबारमा बस्छु, म त बालुवाटारमा बस्छु, म त जनताको ट्याक्सबाट विदेशबाट भए पनि आयात गरेर खाइहाल्छु, किसानले जे गरून् भन्ने कुरा सोच्नु भएन। अर्को कुरा हेर्नुहोस्, हाम्रो समस्या कहाँनिर छ भनेदेखि अहिलेको कृषि मन्त्री को हो भन्ने कुरा यहाँ कसैलाई थाहा छैन। थाहा छ त तपाईँलाई? न तपाईँलाई थाहा छ न मलाई थाहा छ, कसैलाई पनि थाहा छैन, नामै थाहा हुन्न क्या। यो बाबा महिना महिना मन्त्री फेरिन्छ, के मन्त्री को हो, होइन, कुन मन्त्रालयमा को मन्त्री छ, कति याद गर्नु, कति कण्ठ गर्नु क्या। बच्चाहरू पनि त्यो सामान्य ज्ञान पढ्ने, स्कुलमा चाहिँ हाजिरी जवाब क्विज कन्टेस्ट भयो भने रणबुल्लोमा पर्नेवाला देखिन्छन् कि। त्यसकारण विज्ञताका आधारमा मन्त्रीहरू नियुक्ति नहुनु पनि नेपालको ठुलो समस्या हो क्या। अब के यादव, के रामशाह यादव हो कि के यादव छ होइन उहाँको कृषि मन्त्रीको नाम, होइन? अब उहाँ चाहिँ के को विज्ञ हो त? उहाँ कृषि मन्त्री चाहिँ यसो अहिले बरु भिजिटिङमा जानुपर्ने ठाउँमा प्रधानमन्त्री, गृहमन्त्री, पर्यटन मन्त्री चाहिँ किसान भेट्न गइरहेछन् हेर्नुहोस् है। अब हाम्रो मान्यता के हो भने कृषि मन्त्री किसानबाट हुनु पर्यो। 25 वर्षदेखि कृषि प्रोफेसन गरेको मान्छे, धान उत्पादन गरेको मान्छे, गहुँ उत्पादन गरेको मान्छे, तोरी उत्पादन गरेको मान्छे, त्यो भन्छ नि पशुहरू गाई भैँसी बाख्रा अथवा त्यो तिनीहरू पालेको मान्छे, त्यो सम्बन्धी विज्ञता हासिल गरेको मान्छे, अध्ययन गरेको मान्छे चाहिँ के हुनु पर्यो भने मन्त्रालयमा हुनु पर्यो। तब पो उसले बुझ्छ त त्यो समस्या के हुन्छ, त्यो यो झरी पर्यो भने के हुन्छ भन्ने कुरा एउटा पाटो रह्यो। र अर्को महत्त्वपूर्ण पाटो, किसानहरूले पनि, किसान युवाहरूले पनि एक्टिभ हुनु पर्यो, सक्रिय हुनु पर्यो क्या, बोल्नु पर्यो, आफ्नो आवाज त बोल्नु पर्यो नि त। सम्बन्धित वडा कार्यालयमा जानु पर्यो, मेयरकोमा जानु पर्यो, प्रदेश संसदकोमा जानु पर्यो, संसदकोमा जानु पर्यो, मुखले भन्नु पर्यो ल्याऊ, होइन? एउटा सटिक अनावश्यक कुरामा पार्टी फुटाउने विधायक ल्याउनेहरू है, ल्याउँछ नि त नचाहिने नचाहिने विधायकहरू। अहिले कृषि विधायक ल्याओस् नि त छिटो ल, प्रति किसानलाई कति राहत दिने, त्यो मरेका परिवारलाई 1 लाख 2 लाख राहत दिने भनेर हुन्छ, त्यतिले पुग्छ त, त्यहाँ पनि दियोस्। तर के हो भने के त के गर्ने त, अब धान त डुबायो होइन, त्यही धान उत्पादन गरेर किसानले त्यो धान बेचेर विद्युतको महसुल तिर्थे, औषधि उपचार गर्थे, सुन्नुहोस् न, औषधि उपचार गर्थे, राजस्व तिर्थे, आफू बाली तिर्थे, तिरो तिर्थे, त्यो सबै बगाइसकेपछि किसान त मर्ने भयो, किसान त मर्कामा परे, किसान त गरिब भए।
ठोस काम के के गरे हुन्थ्यो होला?
त्यसकारण संसद अधिवेशन आह्वान गरेर हुन्छ, संसद चलाएर हुन्छ वा विधायक ल्याएर हुन्छ, एउटा चाहिँ के गर्नु पर्यो भने किसानका निम्ति एउटा विधेयक पारित गर्नु पर्यो। यो वर्ष जुन जुन जति जति धानहरू डुबेका छन् अब सबै दिन नसकिएला, किसान मर्कामा नपर्ने गरी उसलाई कम्तीमा यो वर्ष जो धानले जति खान पुग्थ्यो त्यो धान खान पुग्ने गरी सरकारले चाहिँ करोडौँ रुपियाँ कुम्ल्याइरहेका हुन्छन्, भ्रष्टाचार गरेर हुन्छन्। स्विस ब्याङ्कमा त्यत्रो चाहिँ कालो धन राखिएको छ, पेन्डोरा पेपर्स हेर्नुहोस् तपाईँ, नेपालका उद्योगपतिहरूले, नेपालका बिलिनियरहरूले कर छली गर्दै विदेशमा पैसा थुपारेका छन् भने हाम्रो किसान दाजुभाइ जसले नेपाली हामीलाई जीवित राखेका छन् उनलाई चाहिँ दिन नहुने त उहाँहरूलाई पनि त दिनु पर्यो नि त, त्यो दिनु पर्यो क्या पहिलो कुरा।
होइन। अब दोस्रो कुरा त्यो निरीक्षण गरेर मात्रै भएन, क्राइटेरिया तोक्नु पर्यो, कसको कति बगायो त, को पहिलो प्राथमिकतामा पर्छ, कसलाई ठुलो समस्या हो, कसलाई होइन, कसलाई नदिए पनि हुन्छ भन्ने कुरा चाहिँ छिटो मापदण्डहरू तयार पर्नु पर्यो होइन। तेस्रो कुरा हेर्नुहोस्, अब कृषिमा आधुनिकीकरण हुन सकेको छैन, किसानले सुरुमा बिउका लागि लड्नु पर्यो हो, बिउ पाउँदैनन् राम्रो भने जस्तो, बिउपछि तपाईँको चाहिँ सिँचाइ इरिगेसन छैन, सिँचाइ छैन, सिँचाइपछि मल छैन। अब बिउ ल्यायो बिचरा, सिँचाइ गर्यो, रोप्यो, मल ल्यायो, हुर्कायो, काट्दाखेरि अब बगाएर ल्यायो। त्यसकारण बिउ मल जस्ता पानी सिँचाइ जस्ता कुराहरूमा पनि कुनै निश्चित ठोस योजना र प्लानहरू सरकारले निर्माण गर्नुपर्ने हुन्छ होइन। त्यो एउटा दीर्घकालीन टर्म्स होला, तर रिसेन्टली चाहिँ मैले भने एउटा प्याकेज ल्याएर किसानलाई चाहिँ फटाफट फटाफट छिटो छिटो क्या, त्यो आश्वासन मात्रै होइन, त्यो तपाईँको चाहिँ भाषण मात्रै होइन, त्यो बात मात्रै सुनाउनु भएन कि किसानलाई चाहिँ प्याकेज, राहतका प्याकेजहरू, किसानको मुहारमा खुसी ल्याउने किसिमका कार्यक्रमहरू सरकारले गरेन भने यो समस्या समाधान हुन सक्दैन। यसले विकराल अनिकाल निम्तिन सक्छ। भोलि सबै धानहरू बगायो भने आयात बढ्छ, महँगोमा आयात हुन सक्छ, तपाईँ हाम्रो चुलोमा भात पाक्न छोड्ला भोलि। यो कुरामा त सरकार गम्भीर हुनु पर्यो नि त। हेलिकप्टर लिएर घुम्ने कुरा मात्रै ठुलो छ त भन्दाखेरि त्यो गौण कुरा हो। वरदान कुरा के हो भने तपाईँको चाहिँ किसानले जो चाहिँ पीडित छन्, जो समस्यामा छन्, उहाँहरूको समस्या कसरी समाधान गर्ने, उहाँहरूको चुलो कसरी बाल्ने, उहाँहरूलाई चाहिँ कसरी खाना खुवाउने भन्ने कुरा चाहिँ मेन कुरा हो। त्यो कुरामा चाहिँ सरकार जानुपर्छ। हामी त सरकार छैन भन्ने मान्छे फेरि के गर्लान् र यी नालायकहरूले, यी भ्रष्टहरूले, यी संसदीय व्यवस्थाका ठेकेदारहरूले, यी भ्रष्टाचारका ठेकेदारहरूले, यी पुँजीवादका ठेकेदारहरूले, त्यतातिर उनीहरूको ध्यान जाँदैन। उनीहरूको त पुँजी कहाँबाट आउने? राहतमा पनि भ्रष्टाचार हुनु भएर त्यहाँ पनि अब करप्सन हुन्छ। हेर्नुहोस्, आफ्ना आफ्ना राजनीतिक दलका कार्यकर्ताहरूलाई आफ्ना मान्छेलाई कसरी बढी राहत दिने होइन, त्यो राहतमा पनि कसरी भ्रष्टाचार गर्ने, त्यहाँबाट पनि आफूले कसरी खाने भन्ने कुरा भइरहेको हुन्छ। त्यसकारण किसान दाजुभाइहरूले पनि यो कुरामा ध्यान दिनु पर्यो। त्यो राहत बाँड्दाखेरि किसान प्रतिनिधि बनाउनु पर्यो, किसानको लिडर बनाउनु पर्यो। त्यो राजनीतिक दलकालाई लिडर बनाएर पार्टीका कार्यकर्तालाई चाहिँ त्यो राहत संयोजक बनाएर अथवा त्यो ठाउँको संयोजक बनाएर पठाउने होइन क्या। त्यो किसानले अपनत्व लिनु पर्यो र त्यसका लागि देशैभरिका किसान दाजुभाइहरू, आमा बुवा जो जो हामीलाई हेरिराख्नु भएको छ, तपाईँहरूले त्यतातिर पनि सतर्कता अपनाउनु पर्ने देखिन्छ।
अब हामी केही एमसिसीको विषयतिर प्रवेश गर्न चाहन्छौँ। पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउपाजीले बारम्बार ठाउँ ठाउँमा एमसिसीलाई जसरी पनि पास गर्छौँ भन्ने किसिमको अभिव्यक्ति दिँदै आउनु भएको छ। तपाईँहरू निरन्तर रूपमा खबरदारी गर्दै आउनु भएको छ। अबको तपाईँको कदम के हुन सक्छ?
शेरबहादुर देउबाले चाहिँ धेरै नभुक्दा हुन्छ नै भन्ने हुन्छ क्या, धेरै भुक्न आवश्यक छैन क्या। यत्रो सङ्कट भएको छ, सुन्नुहोस् न, यत्रो देशमा अनिकाल भएको छ, बाढीले डुबाएको छ, राहत कसरी दिने भनेर एक शब्द नबोल्ने देउबा एमसिसी पास गरौँ भन्दै थिए।
उहाँले त जसरी पनि पास हुन्छ।
अझ मैले कुन चाहिँ पत्रिकाको हेडलाइन पढेको थिएँ, फ्रीमा दिएको पैसा पनि लिँदैनौ भन्छ नि यार भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो कि होइन। के चाहिँ भएको छ क्या शेरबहादुर देउबालाई? किन शेरबहादुर देउबाको टाउको दुखिरहेको छ त? शेरबहादुर देउबा अहिले जुन तरिकाले एमसिसी पास गरौँ भनेर लागिराख्नु भएको छ, ठिक त्यही तरिकाले उहाँले त्यो महाकाली सन्धि गरेको होइन, त्यो पनि संसदबाट पारित गरेको होइन। उहाँ प्रधानमन्त्री हुँदाखेरि आज सुदूरपश्चिमको भ्रमणमा हुनुहुन्छ शेरबहादुर देउबा। आज त्यही महाकालीले बगाएको कञ्चनपुरको दोधारा चाँदनीमा उहाँले बाढी पीडितलाई हप्काइराख्नु भएको छ। आखिर महाकाली सन्धिका फाइदाहरू के त, यो त भनिदिनु पर्यो नि त उहाँले। महाकाली सन्धि गरेर, महाकाली सन्धि संसदबाट अनुमोदन गरेर नेपाललाई के फाइदा भयो देउबाजी? र आज तपाईँ फेरि भन्दै हुनुहुन्छ छिटो पास गरौँ संसदबाट एमसिसी, अनावश्यक बखडा नजिकौँ भनेर उहाँले भनिराख्नु भएको छ। अर्को एउटा चाहिँ नेपालमा 18 घन्टा लोड सेडिङ गर्ने मान्छे मुकेश काफ्ले भन्ने मान्छे पनि एमसिसीका समर्थकहरूले के अरे एमसिसीलाई चाहिँ अपव्याख्या गरेर जनतालाई गुमराहमा राख्यो भन्थे। जनतालाई अँध्यारोमा जसले 18 घन्टा दैनिक अँध्यारोमा राख्थ्यो, जसले वार्षिक 11 अर्ब रुपियाँ विद्युत प्राधिकरणलाई घाटामा लिन्थ्यो, त्यो मान्छे चाहिँ आज त्यो भनिरहेको छ। कति हतार हेर्नुहोस् त यिनीहरूलाई गुलाम बन्न। होइन, शेरबहादुर देउबा भारतको गुलाम बने, त्यो बेला भारतको दास बने, महाकाली सन्धि गरे। त्यो महाकाली सन्धिले कञ्चनपुरमा क्षति हेर्नुहोस् न आज केही छ ल। मैले भने तपाईँ पनि त्यहाँ जानुभयो होला, त्यो कञ्चनपुरका जनता पनि हेर्लान्। त्यो जब हिउँद हुन्छ, जब पानी हुन्न, नेपालतिरको बाँध पुरा बुझेर पानी जतिको भारततिर पठाएर उहाँ युपी उत्तर प्रदेशको भित्रसम्म सिँचाइ गर्न लिन्छ। अस्ति पानी बढी पर्यो, भारततिरको बाँध बाँधेर नेपालको बाँध सब खोलेर दोधारा चाँदनी भुजेला तल कहाँ कहाँ हो तल झोलुङ्गे पुल हुँदै त्यहाँ भित्रसम्म बगाएर छरपष्टै पार्यो, त्यहाँ घाटै घाटा छ।
त्यत्रो गर्दा गर्दै त्यो बेनिफिट नदेख्दा, त्यसको कुनै फाइदा नदेखी नदेखी त्यहाँ घाटा लागि लागि त्यसका चाहिँ डिसएडभान्टेज देख्दा देख्दै फेरि चाहिँ मर्न लागेका बाजे देउबाजी, हेर्नुहोस् अहिले त मैले यसो हेर्छु आजभोलि हिँड्दाखेरि पनि अब बुढो भइसक्नु भयो क्या, के भनिराख्नु भएको छ भने एमसिसी पास गरौँ रे। होइन, एउटा विद्रोहको उहाँहरूले चाहिँ सुरुवात गर्न खोज्नु भएको हो कि हामी त शान्तिपूर्वक तरिकाले इलेक्सन मार्फत सत्ता चाहिँ युवाको हातमा ल्याउनुपर्छ, नागरिकको हातमा ल्याउनुपर्छ भनिरहेका छौँ। तर उहाँले जबरजस्त तरिकाले जुन तरिकाले युवा र नागरिकहरूको भावनाभन्दा विपरीत गएर कुरा गरेर राख्नु भएको छ त्यो गलत छ। एमसिसी पास गरौँ भन्ने मान्छेले राहत चाँडो दिउँ भन्न सक्ने कि नसक्ने क्या? समस्या यहाँनिर छ क्या। एमसिसीको त्यत्रो मोह है, अमेरिकाको त्यत्रो माया, अमेरिकाको राजदूतको त्यत्रो माया, अनि हाम्रा 101 जना मान्छे मरेका छन्, हाम्रा देशैभरि रोड भत्किएका छन्, देशैभरि जनताका धान डुबेका छन्, त्यहाँ राहत कसरी दिने भन्ने विषयमा छलफल हुँदैन, बहस हुँदैन, परामर्श हुँदैन। राहत दिइन्न, झुटा आश्वासन मात्रै दिइन्छ, रासन दिइन्न, भाषण मात्रै दिइन्छ, भात दिइन्न, भात मात्रै खुवाइन्छ भने अझ फेरि एमसिसी पास गर्नका लागि हतार छ उहाँलाई। ओलीको बालुवाटारबाट बालकोट बहिर्गमन जस्तै बालुवाटारबाट बुढा नीलकण्ठ चाँडै बहिर्गमन हुने बाटोमा देउबाजीलाई नहिँड्न मेरो आग्रह छ। र हामीले भनेका छौँ, हामी यो देशको रक्षाका लागि, हाम्रो मातृभूमि रक्षाका लागि, हाम्रो स्वाधीनता रक्षाका लागि, हाम्रो राष्ट्रियता रक्षाका लागि, हाम्रो भौगोलिक अखण्डता रक्षाका लागि हामीले कपालमा मृत्युको कफन बाँधेर सडकमा उत्रेका वर्दी बिनाका सिपाही हो। हामी अब नो मोर अर्को महाकाली सन्धि जस्तो राष्ट्रघाती सम्झौता हुन दिँदैनौँ। अर्को कोशी सन्धि जस्तो, कोशी ब्यारेज जस्तो, अर्को गण्डक सम्झौता जस्तो, कोशी सम्झौता जस्तो अर्को राष्ट्रघाती सम्झौता हुन दिँदैनौँ। अर्को सुगौली टेरिटरी जस्तो, सुगौली सन्धि जस्तो अर्को राष्ट्रघाती सन्धि नेपालमा हुन दिँदैनौँ। यहाँ हाम्रा पनि सपना छन्, यहाँ लाखौँ युवाका सपनाहरू छन्, यहाँ देउबाका मात्रै सपना छैनन् होला। देउबाका छोरा अमेरिकामा पढ्छन् होला, बेलायतमा पढ्छन् होला, उनलाई भोलि अमेरिकातिर जानु छ होला, देउबाकी श्रीमतीका एनजिओ र आइएनजिओहरू सुक्छन् होला एमसिसी पास नगर्यो भने सुकुन। तर हामी नेपाल सुक्न दिँदैनौँ, नेपालको भौगोलिक अखण्डतामाथि प्रहार हुन दिँदैनौँ। हामीले भनेका छौँ, हामीले स्पष्ट रूपमा भनेका छौँ, कसैका बीआरआई के अरे इन्डो पेसिफिक प्रोजेक्टहरूमा, कसैका बीआरआई प्रोजेक्टहरूमा, कसैका इन्डो पेसिफिक स्ट्र्याटेजीले जुन सैन्य रणनीतिमा समाहित गर्न खोजेका कुरामा, कसैका एनजिओ आइएनजिओ चलाउने नाममा, कसैका चाहिँ कूटनैतिक सम्बन्ध सुधार गर्ने नाममा, कूटनैतिक सम्बन्ध सुधार्नुहोस्, नसुधार्ने होइन, हामी पनि सुधार्न चाहन्छौँ, तर भौगोलिक अखण्डतामाथि प्रहार हुने गरी, विदेश नीतिमाथि, फरेन पोलिसीहरूमाथि प्रहार हुने गरी है, नेपालको राष्ट्रियता गुम्ने गरी, नेपाली जनताको भावनामा ठेस पुर्ने गरी कसैसँग पनि विदेश नीति अथवा चाहिँ फरेन पोलिसी इम्प्रुभ हुन सक्दैन। एमसिसी पास नगर्यो भने अमेरिकासँग झैझगडा हुने, भाँडभैलो मच्चिने, अनि एमसिसी पास गर्यो भने मात्रै अमेरिकासँग सम्बन्ध सुधार हुने भन्ने हुन्छ? हुन्छ भन्नुहोस् न। अनि शेरबहादुर देउवाले के भनेको? महाकाली भारतलाई सुम्पे कि अब देशै सुम्पिन्छु भने हो, देशै अमेरिकालाई लैजाऊ भने हो? शेरबहादुर देउबाको श्रीमतीको भावना र उनले कमाउने पैसासँग नेपालका 3 करोड नागरिकको जीवन र फ्युचरलाई चाहिँ बन्धकी राख्न मिल्छ? जनताको खुसीलाई बन्धकी राख्न मिल्छ? नेपालको स्वाधीनतालाई, गौतम बुद्धको इतिहासलाई, वीर नेपालीहरूको इतिहासलाई, सगरमाथाको इतिहासलाई बन्धकी राख्न मिल्छ? मजाक गर्ने, खेलठिट्टा गर्ने, के हो शेरबहादुर देउवाले के भनेको? के चाहिँ भनिरहेको भन्नुहोस् न। जनताको प्रतिनिधि हो नि उहाँहरू। जनताले भोट हालेर चुनेर चुनाव लडेको, चुनाव जनताले भोट हालेर जितेको प्रधानमन्त्री हो नि। जनताको जनहितमा काम गर्छौँ भनेर प्रधानमन्त्री बनेको हो नि। अनि प्रधानमन्त्री हुने बित्तिकै अमेरिकाको गुलाम बन्नुपर्ने? प्रधानमन्त्री हुने बित्तिकै चाहिँ अमेरिकाको चाहिँ जी हजुरी गर्नुपर्ने, मालिकहरूको शरणमा पर्नुपर्ने? यो हुन हामी दिँदैनौँ। हामी वर्दी बिनाका सिपाही हौँ। हामी मृत्युको कफन कपालमा बाँधेर यो हाम्रो देशको राष्ट्रियता जोगाउनका लागि सडकमा उत्रिएको जीवनलाई, जीवनको मोह त्यागेर सडकमा उत्रिएको मान्छे हो हामी।
अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ हेमराज सर, हामीले धेरै विषय प्रवेश गऱ्यौँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले देशमा निकै ठुलो सङ्कट निम्तिएको छ। सबैले आफ्नो क्षेत्रबाट सहयोग गरौँ, सबैले धैर्यता कायम गरौँ।
माया बाँड्यो भने माया बढ्छ, खुसी बाँड्यो भने खुसी बढ्छ। त्यतातिर ध्यान दिउँ। बाढी पीडित अथवा भनौँ न ल्यान्डस्लाइड, पहिरोले अथवा विभिन्न ठाउँमा जे क्षति भएको छ त्यसलाई कम गर्नका लागि हामी सबैले पहल गर्नुपर्छ भने जुन तरिकाले देश बेच्नका लागि अथवा देशको राष्ट्रियता लिलाम बोल्नका लागि केही थान केही सम्बन्ध सुधार्ने नाममा जसरी राष्ट्रघाती सम्झौताहरू छिटो छिटो गरौँ, छिटो पारित गरिहालौँ, यो केही पनि छैन, फ्रीमा दिन्छु भनेको पैसा पनि नलिने भन्ने हुन्छ भन्ने जुन तरिकाले अभिव्यक्ति दिइरहेका छन् त्यसका विरुद्धमा खतरनाक तरिकाले जाइलागौँ, मुखतोड तरिकाले एकचोटि आज यो लडाइँ लड्यो भने यसपछि हाम्रो पुर्खाले, हाम्रो पुस्ताले आगामी दिनमा हामीले अर्को लडाइँ लड्न नपरोस्, त्यो लडाइँ त्यो आगामी दिनहरूमा मात्र समृद्धि, विकास, सुशासनको यात्रामा हामी हिँड्न पाऊँ। र फ्रीमा दिने भन्ने कुरा छ भने फ्रीमा हामी पनि देउबालाई दिन्छौँ, अमेरिकाले फ्रीमा लैजाओस्, प्लेनमा हालेर नेपाल आएर देउबालाई समातेर अमेरिकातिर लैजाओस्। त्यसका लागि हामी सबैजनाले खबरदारी गरौँ, सबैजनाले आवाज उठाउँ, सबैजनाले एक भएर एमसीसी जस्ता राष्ट्रघाती सम्झौताका विरुद्धमा डटेर प्रतिरोध गरौँ, प्रतिवाद गरौँ। एउटा सुन्दर नेपाल, विशाल नेपाल, सुन्दर भोलि तपाईँ हामी सबैलाई पर्खेको छ। त्यो एचिभमेन्टका लागि त्यो बाटोमा हामी सबैजनाले लम्किनु छ। धन्यवाद, नमस्कार।